नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। संसदको हिउँदे अधिवेशन तत्काल बोलाउन विपक्षी दलहरूको माग। सरकारको औचित्य समाप्त भएको भन्दै राजीनामा दिन प्रधानमन्त्रीलाई आग्रह।
संविधानको मर्म र भावना विपरीत गएर पनि बनेको छ।
मल कारखाना लगायतका उद्योग स्थापना हुन लागेको प्रधानमन्त्री ओलीको भनाई। ऊर्जा बिक्रीको चिन्ता नगर्न निजी क्षेत्रलाई आह्वान।
राम्रा ऊर्जा उत्पादकका रूपमा विकास गर्नुहुनेछ।
संसदलाई प्रभावकारी बनाउन प्रमुख चार दल सहमत। विधेयकहरू छिटो छरितो तरिकाले कानून निर्माणको तहमा पुर्याइने।
त्यो बाटोमा हामी कसरी सोच्छौँ, यी लगायतको विषय पनि हामीले विषयहरूमा छलफल गऱ्यौँ।
सुशासन र अपराध नियन्त्रणको लागि राष्ट्रिय परिचय पत्र अपरिहार्य भएको गृहमन्त्री लेखकको भनाई। व्यक्तिगत विवरणको सुरक्षा गर्ने प्रतिबद्धता।
यी सबै कुरामा सरकार यथेष्ट सचेत रहन्छ।
निर्माण क्षेत्रका समस्या तत्काल सम्बोधन गर्न निर्माण व्यवसायीको माग, पहल गर्ने उपप्रधानमन्त्री सिंहको आश्वासन।
तपाईँहरूको माग छ, त्यो मागलाई एड्रेस गर्नुको लागि।
र पाँचौं संस्करणको टाइगर कप भलिबल प्रतियोगिता माघ 12 गतेदेखि महिला र पुरुष गरी 12 टोलीबीच प्रतिस्पर्धा। अब खबरको सिलसिला प्रारम्भ गरौं विपक्षी दलहरूको बैठक सम्बन्धी प्रसङ्गबाट। छवटा विपक्षी दलले तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार बसेको विपक्षी दलको बैठकपछि साझा धारणा सार्वजनिक गर्दै 6 दलले संसदको हिउँदे अधिवेशन तत्काल नबोलाए विशेष अधिवेशन माग गर्ने चेतावनी समेत दिए। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको आरोप लगाए। उनले वर्तमान सरकारले नैतिकता गुमाइसकेकाले राजीनामा दिनुपर्ने पनि बताए।
चाहिँ के हो भने हामीले सरकार चल्दैन भनेको पहिलो कुरा त यो सरकार जुन तरिकाले बन्यो त्यो प्राकृतिक तरिकाले बनेको छैन, अप्राकृतिक तरिकाले बनेको छ। पारदर्शी तरिकाले बनेको छैन, अपारदर्शी तरिकाले बनेको छ। र सरकार चाहिँ संविधानको मर्म र भावना विपरीत गएर पनि बनेको छ। पहिलो आधार त त्यही नै हो, यो सरकार चल्दैन भन्ने कुराको।
बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारका क्रियाकलापहरू सन्तोषजनक नरहेको टिप्पणी गरे। उनले सरकारले संविधानलाई पूर्ण रूपमा व्यवस्था गरेको आरोप लगाउँदै संविधान संशोधन गर्नको लागि 2087 सम्म अहिलेका प्रधानमन्त्रीलाई टिकाइदिनुपर्ने हो भनी प्रश्न समेत गरे।
संविधानलाई पूर्ण रूपमा व्यवस्था गर्ने भन्छ, त्यो डे वानमै थाहा भइगयो। संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त।
विपक्षी दलहरूले मुलुकको अर्थतन्त्र झन समस्यातर्फ उन्मुख रहेको आरोप पनि लगाए। बैठकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी र आम जनता पार्टी सहभागी थिए। प्रधानमन्त्री केपी ओलीले स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योग स्थापना हुने क्रममा रहेको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघको रजत जयन्तीका अवसरमा आयोजित कार्यक्रममा उनले बन्द भएका उद्योगलाई पनि नयाँ ढाँचामा सञ्चालन गर्ने तयारी भएकाले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले ऊर्जाले खपतका ठाउँ आफै बनाउने भएकाले ऊर्जा बिक्रीको चिन्ता गरिरहनु नपर्ने उल्लेख गरे। उनले ऊर्जा क्षेत्रमा सरकारको लगानीका साथै निजी क्षेत्र र वैदेशिक क्षेत्रको लगानीलाई पनि उत्तिकै महत्त्व दिने प्रतिबद्धता पनि जनाए।
चुनौतीहरू देखिन्थे, ती चुनौतीहरू समाधान गर्न सकिँदो रहेछ र पुरा गर्न सकिने रहेछ भन्ने कुरा तपाईँहरूको आत्मविश्वास, मनोबल, अठोट सबै कुराहरू बढेको मैले पाएको छु र यी 25 वर्ष भनेका तपाईँहरूका एक्सपिरियन्सका, सफलताका, मनोबल उठाउने कुराका वर्षहरू रहे। यसले थप तपाईँहरूलाई मनोबल दिएर आगामी दिनमा तपाईँहरू नेपालका राम्रा ऊर्जा उत्पादकका रूपमा विकास गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रको विकासका लागि सरकार नीति नियम सुधार गर्न लागि परेको बताए। उनले ऊर्जा क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी भित्राउन सहज वातावरण बनाउने प्रतिबद्धता पनि जनाए।
अब ढिला सुस्ती गर्ने छुट छैन, अलमल गर्ने छुट छैन। सुशासन कायम गरेर आर्थिक समृद्धि हासिल गर्नलाई कुन कुन मन्त्रालयमा के के काम गर्नुपर्दछ अगाडि बढ्नुहोस्। हाम्रा कुनै नीतिका कारण अप्ठ्यारो छन्, नीति संशोधन गर्ने हो।
इपानका अध्यक्ष गणेश कार्कीले नेपालमा उत्पादन भइरहेको 3300 मेगावाट विद्युतमध्ये 2700 मेगावाट विद्युत निजी क्षेत्रले उत्पादन गरेको भन्दै सरकारले निजी क्षेत्रलाई थप प्रोत्साहन गर्नुपर्ने
यो सेवाका लागि इपानको तर्फबाट उद्धवजीलाई धेरै धेरै आभार पनि हामी व्यक्त गर्न चाहन्छौँ।
झन्डै झन्डै 3500 मेगावाट बिजुली उत्पादन भइसकेको रेकर्डले देखाउँछ र त्यसमा झन्डै झन्डै 2700 भन्दा बढी, झन्डै 80% स्टेक चाहिँ नेपालका निजी क्षेत्रहरूको रहेको कुरा जानकारी गराउन चाहन्छु।
बताए। कार्यक्रममा प्रधानमन्त्री ओलीले रजत जयन्तीको अवसर पारेर इपानको 25 वर्षको यात्रा समेटिएको ऊर्जा समृद्धि विशेष स्मारिका पुस्तक विमोचन समेत गरेका थिए।
रजत जयन्ती विशेष स्मारिका विमोचन गरिदिनु हाम्रा कार्यक्रमका प्रमुख।
गृहमन्त्री रमेश लेखकले सुशासन प्रवर्धन, सहज ढङ्गले सेवा प्रवाह र अपराध नियन्त्रणको लागि राष्ट्रिय परिचय पत्र अपरिहार्य भएको बताएका छन्। आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय परिचय पत्रका सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले सम्पत्ति शुद्धिकरण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन गर्न पनि राष्ट्रिय परिचय पत्र अनिवार्य भएको दावी गरे। राष्ट्रिय परिचय पत्रमा समावेश गरिएका नागरिकका जैविक तथा व्यक्तिगत विवरणको सुरक्षाप्रति सरकार संवेदनशील रहेको दोहोऱ्याउँदै गृहमन्त्री लेखकले ती विवरणको सुरक्षा गर्ने प्रतिबद्धता पनि जनाए।
यसलाई सरकारले राज्यले ग्रहण गरिसकेपछि, यत्रो पैसा खर्च गरिसकेपछि अब आवश्यक छ कि छैन भन्ने कुराको छलफलमा हामी अल्झिनुहुन्न भन्ने मेरो आग्रह छ। सबै मान्य सदस्यहरूबाट पनि त्यही धारणा अभिव्यक्त भएको हुनाले हामी सबै एकै ठाउँमा छौँ भन्ने म आग्रह गर्न चाहन्छु। यसमा जुन चाहिँ त सुरक्षाको कुरा छ, ह्याङ हुन सक्ने कुरा छ, डाटाहरूको दुरुपयोग हुन सक्ने कुरा छ, यी सबै कुरामा सरकार यथेष्ट सचेत रहन्छ, गम्भीरतापूर्वक सरकारी कुरालाई हेर्छ भन्ने आग्रह गर्छु।
गहन अध्ययन गरेर नीतिका रूपमा अघि सारिएको राष्ट्रिय परिचय पत्रको कार्यान्वयन अनिवार्य भएको जनाउँदै गृहमन्त्री लेखकले ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका तथा अशक्त व्यक्तिका हकमा राष्ट्रिय परिचय पत्र अनिवार्य नगरिएको स्पष्ट पारे। उनले राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन, प्रशोधन र छपाई सम्बन्धी कार्य तथा तथ्याङ्कको सुरक्षा र भण्डारणको अवलोकन गरी आम नागरिकलाई यसप्रति आश्वस्त पार्ने भूमिका निर्वाह गर्न सांसदहरूलाई आग्रह समेत गरे। छलफलमा सांसदहरूले राष्ट्रिय परिचय पत्र प्रणालीमा राखिएका नागरिकको जैविक र व्यक्तिगत विवरणको सुरक्षा सम्बन्धमा चासो राखेका थिए। संसदका प्रमुख चार दलका प्रमुख सचेतकहरूको बैठकले संसदलाई प्रभावकारी बनाउनको लागि सबै दलहरू एक ठाउँमा उभिएर काम गर्ने निष्कर्ष निकालेको छ। आज सिंहदरबारमा भएको प्रमुख सचेतकहरूको बैठकमा सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरू छिटो छरितो ढङ्गबाट कानुन निर्माणको तहमा पुर्याउन संसदीय दलहरूले भूमिका खेल्ने विषयमा छलफल भएको हो। सरकारले संसदमा ल्याएका विधेयकहरू संसदले पूर्णता नदिँदा वर्षौं होल्ड भएर बस्ने समस्यालाई हल गरेर जाने सहमति बैठकमा भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए।
लामो समयसम्म सरकारले संसदमा विधेयक दिने, लामो समयसम्म सरकार संसदले चाहिँ त्यसलाई काम निर्माणको तहमा नपुर्याउने, वर्षौँ होल्ड भएर बस्ने, यसलाई पनि हामी कसरी अगाडि बढाउन सक्छौँ? आगामी दिनमा सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरूलाई छिटो छरितो ढङ्गबाट काम निर्माणको तहमा पुर्याउन हामी सांसदहरूले वा हामी संसदीय दलहरूले संसदमा कुन प्रकारले भूमिका खेल्ने हो, यसमा नियमहरूलाई अझ व्यवस्थित गरेर समय सीमा निर्धारण गरेर जानुपर्छ भने त्यो पाटोमा हामी कसरी सोच्छौँ, यी लगायतको विषय पनि हामीले विषयहरूमा छलफल गऱ्यौँ।
बैठकमा कानून निर्माणको सवालमा संसद अब्बल छ भनी प्रमाणित गर्नको लागि आवश्यक छलफल र सहकार्य गर्दै अघि बढ्ने विषयमा समेत छलफल भएको बताइएको छ। बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सहभागी थिए। गृह मन्त्रालयले भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउन सक्रियता बढाएको छ। सो क्रममा सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएका घर जग्गा सरकारको नाममा ल्याउने प्रस्ताव गृह मन्त्रालय मार्फत मन्त्री परिषद पठाइएको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले जानकारी दिएको छ। 5 जना पूर्व प्रशासक र आपराधिक गतिविधिबाट एक भारतीयले नेपालमा खरिद गरेको घर जग्गा जफतका लागि प्रस्ताव पठाइएको मन्त्रालयले जनाएको छ। सम्पत्ति जफत सम्बन्धी विभिन्न अदालतबाट 3500 फैसला भएका छन्। तीमध्ये 2 अर्ब रुपैयाँ बराबरको सम्पत्ति जफतको तयारीमा मन्त्रालय रहेको हो। पहिलो चरणमा 5 पूर्व प्रशासकको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति जफतको प्रक्रिया अघि बढाइएको मन्त्रालयले जनाएको छ। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका अनुसार पूर्व प्रशासक, कर्मचारी तथा परिवारका सदस्यहरू आमोनन्द मिश्र, सरस्वती ढुङ्गाना, मुरारी बहादुर कार्की, केशरजङ खड्का र रामात्र चतुर्वेदीको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेको घर जग्गा जफत गर्ने प्रक्रिया मन्त्री परिषदमा पुगेको छ। विगतमा आपराधिक गतिविधिमा संलग्न भारतको आसाम राज्यका निरञ्जन होजाईले नेपाली महिलाको नाममा काठमाडौँमा राखेको जग्गा र घर जफतका लागि गृह मन्त्रालयले अघि बढाएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगले सरकारलाई गरेका सिफारिसमध्ये 13.67% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा संसदीय मामिला समितिमा बोल्दै अध्यक्ष मगरले आयोगले पीडकलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिनको लागि गरेका सिफारिसहरू कार्यान्वयन नहुँदा आयोगप्रतिको आस्था घट्दै गएको बताएका हुन्। उनले आयोगका सिफारिस कार्यान्वयनका लागि सरकारले समिति गठन गरे पनि सन्तोषजनक काम नभइरहेको पनि बताए।
सरकारमा चाहिँ जुन जुन निर्णय गरेका छौँ त्यसको सिफारिस गरेर सरकारमा पठाइराखेका छौँ। सरकारबाट पठाएकोमा त्यसबाट चाहिँ कार्यान्वयनको चाहिँ अवस्था चाहिँ अलिकति सोच्ने अवस्थामा छ र काम भइरहेको छैन। यसपालि हामीले हेर्दाखेरि पूर्ण कार्यान्वयनको अवस्था चाहिँ 13.66% मात्र छ।
बैठकमा राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरूले संवैधानिक निकायका 52 पदाधिकारीको मुद्दा सर्वोच्च अदालतले नटुङ्ग्याउँदा आफूहरू अन्यलमा परेको पनि बताए। सांसदहरूले संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दा नटुङ्गेको विषयमा जिम्मेवार हुन कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको ध्यानाकर्षण गराए।
सम्मानित सर्वोच्च अदालतले यस्ता विषयहरूका सन्दर्भमा ठिक ढङ्गबाट, ठिक समयमा, ठिक प्रकारले न्याय सम्पादन हुने कुरा गरिनुपर्छ। यो कुरा किन ढिलो भयो भन्ने प्रश्न यहाँ जे उठेको छ, राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीज्यूहरूले उठाएको विषय यो गम्भीर विषय हो र यसमा हामीले पनि ध्यानाकर्षण हाम्रो पनि भएको छ।
यो जुन अहिले उजुरीको जुन अवस्था यहाँले डाटा दिनुभयो, वास्तवमा यो अत्यन्तै डरलाग्दो भयो। अहिले पछिल्लो समयमा 81-82 को जुन तथ्याङ्कका आधारमा हेर्ने हो भने देशैभरि 4057वटा उजुरीहरू अनुसन्धान हुन बाँकी छ भनेर भन्नुभएको छ। यति ठुलो सङ्ख्या यो मानवाधिकार आयोगले पनि यो कहिलेसम्म टुङ्ग्याउने हो? कति वर्ष पुरानोका यो उजुरीहरू उनीहरू?
अब यहाँहरूले गर्नुभएको यो दुःखलाग्दो कुरा छ कि 13% जम्मा जम्मी 13% मात्रै यहाँहरूको सिफारिस चाहिँ नि कार्यान्वयन भएको छ। यो डरलाग्दो कुरा हो। यो भनेको के हो भने यो राज्य मानवाधिकारको संरक्षण गर्दैन, यो राज्यलाई जनताको त्यो अविच्छिन्न मानवाधिकारसँग यसको संवेदनशीलता छैन भन्ने हो। अब यो हामी यसको कथा मात्रै भनिरहने कि यसको कार्यान्वयन गराउनेतिर पनि लाग्ने, त्यसको मेकानिजम के?
सांसदहरूले संवैधानिक पदाधिकारी नियुक्ति विवादको विषय अदालतमा लम्बिएर रहनु उचित नरहेको पनि बताए। काठमाडौँ विश्वविद्यालय र धुलीखेल अस्पताल बीचको 4 वर्षदेखिको विवाद सुल्झिएको छ। विवाद समाधान गर्न गठित सहजीकरण समितिको सुझावसहितको प्रतिवेदन आज भएको विश्वविद्यालय सभाको 98औं बैठकले स्वीकार गरेसँगै विवाद सुल्झिएको हो। प्रधानमन्त्री एवं कुलपति केपी ओलीको अध्यक्षतामा आज भएको सभाको बैठकले विवाद समाधान गर्न राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी पौड्याल अधिकारीको संयोजकत्वमा गठित 7 सदस्यीय सहजीकरण समितिको प्रतिवेदनलाई पारित गरेको हो। प्रतिवेदन अनुसार 3 महिनाभित्र नयाँ सम्झौता तयारीका लागि आयोगका सदस्य अधिकारी नै संयोजक रहेको समिति गठन गरिएको छ। समितिमा विश्वविद्यालयबाट प्राध्यापक डाक्टर ऋषिकेश वाग्ले र प्राध्यापक डाक्टर मनोज हुमागाई तथा अस्पतालका तर्फबाट डाक्टर विराजमान कर्मचारी र प्राध्यापक डाक्टर राजीव श्रेष्ठ रहेका छन्। समितिले नयाँ सम्झौताको मस्यौदा आगामी सिनेटमा प्रस्तुत गर्नेछ। सम्झौता नहुन्जेल दुवै संस्थाको दैनिक सञ्चालन सम्बन्धी डिन र प्रशासकीय निर्देशक रहेको 3 सदस्यीय अन्तरिम सहजीकरण समिति पनि गठन भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको फर्निसिङ क्षेत्रलाई निर्यात क्षेत्रका रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री भण्डारीले 46% भूभाग वन क्षेत्रले ओगटेकाले नेपाल फर्निसिङका लागि प्रचुर सम्भावना बोकेको क्षेत्र भएको पनि बताए। उनले ग्रामीण क्षेत्रमा करिब 1 खर्बभन्दा बढी पुँजी हुने रुखहरू लडिरहेको भन्दै त्यसलाई उपभोगमा ल्याउन नीति बनाउन सरकारले काम गरिरहेको पनि जानकारी दिए।
नेपाली बजारलाई के भनिराखेका छौँ भने हामीले पुँजीलाई पनि भित्र्याउन खोजेका छौँ, नेपालको आन्तरिक पुँजीलाई पनि प्रवर्धन गरौँ र प्रविधिलाई पनि विकास गरौँ भनेका छौँ। बाह्य क्षेत्रको पनि पुँजी र प्रविधि दुईटालाई भित्र्याउँ भनेका छौँ।
मन्त्री भण्डारीले फर्निसिङ क्षेत्रमा सरकारले विदेशी पुँजी र प्रविधि भित्र्याउन खोजिरहेको पनि बताए। उनले अहिले नेपालको वित्तीय क्षेत्रमा पुँजी थुप्रिएर बसेको भन्दै सम्भावना भएका क्षेत्रमा लगानी गर्न वित्तीय क्षेत्रलाई आह्वान समेत गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संसदको हिउँदे अधिवेशन तत्काल बोलाउन विपक्षी दलहरूको माग, सरकारको औचित्य समाप्त भएको भन्दै राजीनामा दिन प्रधानमन्त्रीलाई आग्रह।
संविधानको मर्म र भावना विपरीत गएर पनि बनेको छ।
मल कारखाना लगायतका उद्योग स्थापना हुन लागेको प्रधानमन्त्री ओलीको भनाई, ऊर्जा बिक्रीको चिन्ता नगर्न निजी क्षेत्रलाई आह्वान।
राम्रा ऊर्जा उत्पादकका रूपमा विकास गर्नुहुनेछ।
संसदलाई प्रभावकारी बनाउन प्रमुख चार दल सहमत, विधेयकहरू छिटो छरितो तरिकाले कानुन निर्माणको तहमा पुर्याइने।
त्यो पाटोमा हामी कसरी सोच्छौँ, यी लगायतको विषय पनि हामीले विषयहरूमा छलफल गऱ्यौँ।
सुशासन र अपराध नियन्त्रणको लागि राष्ट्रिय परिचय पत्र अपरिहार्य भएको गृहमन्त्री लेखकको भनाई, व्यक्तिगत विवरणको सुरक्षा गर्ने प्रतिबद्धता।
यी सबै कुरामा सरकार यथेष्ट सचेत रहन्छ।
निर्माण क्षेत्रका समस्या तत्काल सम्बोधन गर्न निर्माण व्यवसायीको माग, पहल गर्ने उपप्रधानमन्त्री सिंहको आश्वासन।
तपाईँहरूको माग छ, त्यो मागलाई एड्रेस गर्नुको लागि।
र पाँचौं संस्करणको टाइगर कप भलिबल प्रतियोगिता माघ 12 गतेदेखि महिला र पुरुष गरी 12 टोलीबीच प्रतिस्पर्धा। अब बाँकी खबर। सांसदहरूले विश्वविद्यालयको कुलपति र सहकुलपति प्राज्ञिक व्यक्तिलाई बनाउन प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा शुक्रबार शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि संशोधनकर्तासँग भएको छलफलमा सांसदहरूले कुलपति र सहकुलपति प्राज्ञिक व्यक्तिलाई बनाउन प्रस्ताव गरेका हुन्। बैठकमा संशोधनकर्ता माओवादी केन्द्रका सांसदहरूले प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई विश्वविद्यालयको संरक्षक राखेर प्राज्ञिक व्यक्तिलाई कुलपति र सहकुलपति बनाउन प्रस्ताव गरेका हुन्। सांसदहरूले विधेयकको दफा 47मा सिट संख्या निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी संशोधन माग गर्दै शहीद परिवार, बेपत्ता पारिएका, जनयुद्ध, जनआन्दोलन तथा विभिन्न आन्दोलनका घाइते तथा अपाङ्गता पछाडि पारिएकालाई निश्चित कोटाको व्यवस्था गरी छात्रवृत्ति दिनुपर्ने विषय समावेश गर्न पनि आग्रह गरे। सङ्खुवा सभाको सभापोखरी गाउँपालिका 6 स्थित 12 विषय बजारमा बुधबार दिउँसो भएको भीषण आगलागीबाट 2 करोड रुपैयाँ भन्दा बढीको क्षति पुर्याएको छ। आगलागीले 5वटा घर पूर्ण रूपमा नष्ट हुँदा 17 जना स्थानीय विस्थापित भएका छन्। रामबहादुर राईको घरबाट सुरु भएको आगो करिब 2 घण्टाको प्रयासपछि नेपाली सेना, प्रहरी र स्थानीय बासिन्दाले आगो नियन्त्रणमा लिएका थिए। ढुङ्गा माटोले बनेका 5 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। घटनापछि सभापोखरी गाउँपालिकाले प्रभावित परिवारलाई तत्काल राहत स्वरूप ओढ्ने, ओछ्याउने, भान्साका सामग्री र खाद्यान्न वितरण गरेको छ। अग्नि पीडितहरूले आफन्त र छिमेकीको शरण लिएका छन्। जिल्ला विपद व्यवस्थापन समितिको टोलीले बिहिबार पीडितहरूसँग भेट गरी नगद सहायता हस्तान्तरण गरेको छ। 4 परिवारलाई 15,000 र 5 भन्दा बढी सदस्य भएका एक परिवारलाई 20,000 रुपैयाँ प्रदान गरिएको हो। नेपाल रेडक्रस सोसाइटीले त्रिपाल, कम्बल र भाँडाकुँडाका सामग्री उपलब्ध गराएको छ। अलैँची व्यवसायी सङ्घले 55,000 रुपैयाँ र वितरक सङ्घले 60,500 रुपैयाँ सहयोग गरेका छन्। काठमाडौँको तारकेश्वर नगरपालिकामा रहेको 5 माने पर्यटकीय सम्भावना बोकेर पनि ओझेलमा परेको छ। पञ्चबुद्धसँग सम्बन्धित 5 मानेको पूर्वतिर र तारकेश्वर महादेव मन्दिरको दक्षिणपट्टि शिवपुरीको काखमा पर्ने सो स्थान ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। 5 मानेलाई पञ्चबुद्धको पवित्र भूमि समेत मानिन्छ। कुनै बेला प्रमुख व्यापारिक मार्ग बनेको सो स्थानले अहिले अलपत्र जस्तै छ। ऐतिहासिक स्थलको प्रचार प्रसार गर्न सके तारकेश्वरमा पर्यटन क्षेत्रको विकास हुने मात्र होइन, यस क्षेत्र पर्यटनको लागि मुख्य गन्तव्यको रूपमा विकास हुने स्थानीय बताउँछन्। तारकेश्वर नगरपालिका 3 ऐतिहासिक 5 माने भन्ज्याङको नजिक भुवनेश्वरी मन्दिर समेत रहेको छ। बौद्ध धर्ममा आस्था राख्ने भिक्षुहरूले भिक्षा माग्दा जीवनयापन मात्र नभएर बौद्ध शिक्षा समेत प्राप्त हुने बताएका छन्। भिक्षुहरूले सङ्ग्रह गरेर राख्न नहुने भएकाले पनि भिक्षुको काम भिक्षा माग्ने रहेको र भिक्षा माग्ने क्रममा जीवनमा अभाव के हो र अभावबाट कसरी पार पाउन सकिन्छ भन्ने कुराको शिक्षा समेत प्राप्त हुने बताएका छन्। बौद्ध धर्ममा नियम पालना गर्नको लागि शिक्षा प्राप्त गर्नको लागि भिक्षा माग्नुपर्ने उनीहरूको भनाइ छ।
यो विशेष गरी भिक्षुहरू आफ्नो दैनिक रूपको क्रियाकलाप पनि हो र विशेषतः जीविकोपार्जन नै हो।
हजुर। जीविकोपार्जन।
भिक्षुहरूले चारिका गरेर नै खानुपर्छ।
हजुर। अच्छा।
भिक्षुहरूले सङ्ग्रह गर्न मिल्दैन।
हजुर।
सङ्ग्रह।
बहुजन हिताय बहुजन जनसुखायको निमित्त भिक्षुहरू यसरी हिँड्दा अरूले देखे मात्र भने पनि उनीहरूले पुण्य सञ्चय गर्न पाउँछ, उनीहरूले पुण्य आर्जन गर्छ। ओहो, यस्तो पहेँलो कपडा लगाएर आएको छ, तालु छ टाउको, खुट्टा छ, खुट्टामा चप्पल लगाएको छ भने यस्तो व्यक्तिहरूले देखेर उनीहरूको मन पनि प्रफुल्लित हुन्छ, खुसी हुन्छ। उनीहरू देख्यो भने मात्रै ठुलो पुण्य हुन्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ। हो, त्यसलाई नै पालन गरेर भगवान् बुद्धले भनेअनुसार नियमलाई पालन गरेर हामी यसरी हिँडिरहेको।
लोभ, लालच र जीवनमा गर्नुपर्ने त्यागका विषयमा शिक्षा दिने काम पनि भिक्षुहरूले गर्ने गरेको बौद्ध धर्मावलम्बीहरूको भनाइ छ। भिक्षामा पनि शिक्षा छ भन्ने कुरा अवगत गराउन पनि भिक्षुहरू भिक्षादानका लागि निस्कने गर्दछन्। बागलुङको निसीखोला गाउँपालिका 6 भलकोटमा 22-24 राजाको पालादेखि नाचिँदै आएको पुतली नाचलाई स्थानीयले संरक्षण गर्दै आएका छन्। हरेक वर्ष माघ 3 गते स्थानीयले पुतली नाचलाई पर्वकै रूपमा मनाउँदै आएका छन्। 22-24 राजाका पालामा भलकोटमा मगर राजाले राज्य सञ्चालन गरेको र उनको मृत्युपछि स्थानीयले सम्झनामा पुतली नाच सुरु गरेको बुझाइ छ। हरेक वर्ष माघ 2 गते साँझ पुतली बनाएर 3 गते दिउँसोभरि नचाई साँझ खोलामा लगेर विसर्जन गर्ने गरिन्छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू ज्याट सुखद खबरको। राष्ट्रपति रामचन्द्र पौडेलले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक आयोजनाको निरीक्षण गरेका छन्। आज मकवानपुर पुगेर उनले निरीक्षणका क्रममा भइरहेका काम कारबाही र प्रगतिबारे जानकारी लिएका हुन्। सो क्रममा राष्ट्रपति पौडेलले निर्माणाधीन सुरुङ पुल र सडकको अवलोकन गर्नुका साथै आयोजना सम्पन्न गर्न भइरहेका प्रयास र प्रयत्नबारे जानकारी समेत लिएका थिए। मुलुकका राष्ट्रिय गौरवका आयोजनामध्ये सबैभन्दा प्राथमिकतामा रहेको सो आयोजना नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। निरीक्षणपछि राष्ट्रपति पौडेलले आयोजनालाई तोकिएको समयावधिभित्र पूरा गर्न उच्च मनोबलका साथ काम गर्न सेनालाई निर्देशन दिए। काठमाडौँ, ललितपुर, मकवानपुर हुँदै बाराको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने द्रुत मार्ग निर्माणपछि मुलुकको विकास र समृद्धि ठूलो योगदान पुग्ने अपेक्षा राखिएको छ। अबको पालो एभिन्यू एट बिजनेस। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकार निर्माण व्यवसायहरूका समस्या र मागका विषयमा जानकार रहेको बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघको ज्ञापन पत्र बुझ्दै उपप्रधानमन्त्री सिंहले निर्माण व्यवसायीहरूका मागबारे आफू जानकारी रहेको बताउँदै मन्त्री परिषदमा लैजान पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले माग सम्बोधन गर्न सक्दो पहल गर्ने आश्वासन पनि दिएका छन्।
समग्रमा त तपाईँहरूले चाहिँ लिखितै रूपमा चाहिँ बारम्बार तपाईँहरूले चाहिँ रिपिटेडली चाहिँ सम्झाइराख्नु भएको छ होइन। र त्यसमा अब हुने काम अब क्याबिनेटबाट पास गरेर तपाईँहरूलाई चाहिँ जुन तपाईँहरूको माग छ त्यो मागलाई एड्रेस गर्नुको लागि त्यसमा चाहिँ खेल्नुपर्ने।
सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलले निर्माण व्यवसायीहरूलाई बिमाले बदमासी गरेको आरोप लगाए। उनले बिमामा निर्माण व्यवसायीहरूले आयोजनामा प्रिमियम हुने विषय उठान गर्नुपर्नेमा जोड दिए।
यो अहिले चाहिँ इन्सुरेन्स प्रिमियमको पैसा बढी भयो भने ठिक छ, प्रिमियमको पैसा पनि यिनीहरूले पनि अलिक चलखेल गरेर बढी भयो होला होइन, तर त्यो चाहिँ इन्सुरेन्स कम्पनीले पैसै नदिने के होइन, डिडक्टिबल त्यो डिडक्टिबल बढिराख्ने के के गर्ने भन्ने यी समस्या छन्। यसलाई पनि अब यो इन्सुरेन्स कम्पनीहरूसँग अलि सहज तरिकाले चाहिँ कसरी हुन्छ होइन, क्लेमको पैसा पनि अब सहज तरिकाले उठ्ने व्यवस्था हुनुपर्छ।
सचिव सिग्देलले निर्माण व्यवसायीहरूलाई सहरी विकास मन्त्रालयले भुक्तानी गर्नुपर्ने दायित्व 10 अर्ब पनि नभएको उल्लेख गरेका छन्। सहरी विकास मन्त्रालयको दायित्वमा समस्या नभएको उनको भनाइ छ। महासंघले निर्माण व्यवसायीहरूका मागहरू पूरा नभएको अवस्थामा माघ 18 गतेदेखि काठमाडौँको माइतीघर मण्डलामा धरना दिने, 20 गते प्रधानमन्त्रीको निवास अगाडि धरना दिने चेतावनी दिएको छ। नेपाल निर्माण व्यवसायी महासंघले व्यवसायीहरूका माग र समस्यालाई सम्बोधन गर्न माग गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई ज्ञापन पत्र बुझाएको छ। निर्माण कार्य हुने सिजनमा नै सिमेन्ट र डन्डी उद्योगीहरूले मूल्य वृद्धि गरेको तथा भुक्तानी अभाव र सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनमा देखिएको म्याद थप सम्बन्धी कानुनी जटिलता हटाउन माग गर्दै आज ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाएपछि महासंघका अध्यक्ष रवि सिंहले सरकारले व्यवसायीहरूका माग सम्बोधन नगरे राष्ट्रिय गौरवका आयोजना सहित सबै खालका निर्माण कार्य ठप्प पारी आन्दोलन थप सशक्त घोषणा गर्ने चेतावनी दिए।
यो हामीले सरकारलाई दिएको अल्टिमेटम 15 गतेभित्रमा चाहिँ हाम्रो मागहरू सम्बोधन नभएदेखि 18 गतेदेखि हामीले माइतीघर मण्डलामा धरना दिने, त्यसपछि आएर 20 गते सम्मान्य प्रधानमन्त्रीजीको निवास अगाडि धरना दिने र त्यसबाट पनि हाम्रो मागहरू सम्बोधन भएन भने 21 गतेदेखि हामीले काठमाडौँ प्रवेश गर्ने पूर्वी नाका र पश्चिम नाकालाई चाहिँ ठप्प पार्ने हाम्रो योजना छ।
निर्माण व्यवसायहरूका माग सम्बोधन गर्न सरकारलाई 15 दिने अल्टिमेटम दिएका छन्। प्रधानमन्त्री, विकास मन्त्रालयका मन्त्री, सबै मन्त्रीहरू, राजनीतिक दलका अध्यक्षहरूलाई माग पूरा गर्न 15 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाउने उनीहरूको तयारी छ। महासंघले आगामी माघ 18 गते काठमाडौँको माइतीघर मण्डलामा धरना गर्ने घोषणा गरिसकेको छ। यसअघि महासंघ बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्ना मागहरू पूरा नभए माघ 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने बताएको थियो। अबको पालो कृषि खबर। म्याग्दीको रत्ने चौरमा यतिबेला तोरी फुलेर पहेँलपुर भएको छ। कठ्याङ्ग्रिने माघको चिसो मौसममा बारीभरि फुलेको तोरीले केही वर्षदेखि पर्यटकलाई समेत लोभ्याउँदै आएको छ।
म्याग्दीको रत्ने चौरमा चिसो छल्न र थकान मेटाउन अचेल आन्तरिक पर्यटकहरूको चहलपहल बढेको छ। 4 वर्षदेखि रत्ने चौरमा लगाएको तोरी सामाजिक सञ्जाल मार्फत भाइरल भएपछि आन्तरिक पर्यटक पुगेर मनोरञ्जन लिइरहेका छन्। यतिबेला देशभरका खेतबारीमा किसानले लगाएको तोरी पहेँलो फुलिरहेको भए पनि म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 1 रत्ने चौरमा फुलेको पहेँलो तोरीबारी एकपटक नपुग्ने आन्तरिक पर्यटक कमै भेटिन्छन्।
पहिला त यो स्थानीय पत्र पत्रिका र चाहिँ सोसल मिडियामा प्रचार प्रसार हुँदै गर्दा ठिकठिकै पर्यटकहरूको आगमन थियो भने पछिल्लो समयमा यो राष्ट्रिय स्तरको पत्रिकाबाट पनि यो ठाउँको प्रचार प्रसार भइसके पछाडि अहिले अत्याधिक मात्रामा भाइरल रत्नेचौरमा।
तोरीबारीले गर्दाखेरि यहाँको सिँचाइ गर्दा अनि बाहिरबाट आउने राम्रो भइराखेको छ, एकदम राम्रो चलेको छ। दिनदिनै यति नै हुन्छ। शनिबार त अझ धेरै हुन्छ यहाँ।
रत्नेचौरवासीको मुख्य खेती तोरी भएको तोरीको तेल उत्पादन मात्र नगरी 3-4 वर्ष यतादेखि तोरीबारी भाइरल बनाउन सञ्चार माध्यम र सामाजिक सञ्जालले पनि सहयोग गरेको स्थानीयको भनाइ छ। यहाँ पुग्दा छुट्टै आनन्द आउने आन्तरिक पर्यटकको भनाइ छ।
आउने गर्थ्यो, तर आउने आउने भन्दा भन्दा म चाहिँ कहिले आउनु पाएन। अहिले चाहिँ बस्ने चाहिँ पोखरा हो, तर यहाँ चाहिँ अहिले सङ्क्रान्तिमा बेनी आएको बेला यहाँ मौका पारेर यहाँ आएँ।
र यो तोरीको एउटा विशेषताले गर्दाखेरि यहाँका चाहिँ बाहिरी तथा आन्तरिक पर्यटकहरूको अत्यन्तै भिडभाड यहाँको यो दृश्य लिनको लागि लोभ र मनमोहक भएको कुराहरू हाम्रो सबैलाई जानकारी छ।
समथल भूमि बीचमा पहेँलो गरी फुलेको तोरीले सबैको मन लोभ्याएपछि यहाँ आएर फोटो खिच्ने, टिकटक बनाउनका लागि आउने आन्तरिक पर्यटक मगर ड्रेस लगाएर रमाइलो गर्ने गरेका छन्। रत्नेचौरको तोरीबारीमा बिदाको दिन र शनिबार झण्डै 200 जना पर्यटक पुग्ने गरेका छन्। तोरी फुलेको कारण कालोपत्रे गरेको चिल्लो सडक समेत भाइरल रोड बनेको छ। रत्नेचौरबाट संसारको सातौं अग्लो 8167 मिटर उचाइको चुचुरो धौलागिरी हिमाल देखिन्छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संसदको हिउँदे अधिवेशन तत्काल बोलाउन विपक्षी दलहरूको माग। सरकारको औचित्य समाप्त भएको भन्दै राजीनामा दिन प्रधानमन्त्रीलाई आग्रह।
संविधानको मर्म र भावना विपरीत गएर पनि बनेको छ।
मल कारखाना लगायतका उद्योग स्थापना हुन लागेको प्रधानमन्त्री ओलीको भनाई। ऊर्जा बिक्रीको चिन्ता नगर्न निजी क्षेत्रलाई आह्वान।
राम्रा ऊर्जा उत्पादकका रूपमा विकास गर्नुहुनेछ।
संसदलाई प्रभावकारी बनाउन प्रमुख चार दल सहमत। विधेयकहरू छिटो छरितो तरिकाले कानुन निर्माणको तहमा पुर्याइने।
त्यो पाटोमा हामी कसरी सोच्छौँ, यी लगायतको विषय पनि हामीले विषयहरूमा छलफल गऱ्यौँ।
सुशासन र अपराध नियन्त्रणको लागि राष्ट्रिय परिचय पत्र अपरिहार्य भएको गृहमन्त्री लेखकको भनाई। व्यक्तिगत विवरणको सुरक्षा गर्ने प्रतिबद्धता।
यी सबै कुरामा सरकार यथेष्ट सचेत रहन्छ।
निर्माण क्षेत्रका समस्या तत्काल सम्बोधन गर्न निर्माण व्यवसायीको माग, पहल गर्ने उपप्रधानमन्त्री सिंहको आश्वासन।
तपाईँहरूको माग छ, त्यो मागलाई एड्रेस गर्नुको लागि।
र पाँचौं संस्करणको टाइगर कप भलिबल प्रतियोगिता माघ 12 गतेदेखि महिला र पुरुष गरी 12 टोलीबीच प्रतिस्पर्धा। अबको पालो avenue chat sports. Tiger group of पोखराको आयोजनामा पाँचौं संस्करणको टाइगर कप भलिबल प्रतियोगिता माघ दोस्रो सातादेखि सञ्चालन हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजकले प्रतियोगिता माघ 12 देखि 19 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। पोखरामा हुने प्रतियोगितामा महिला र पुरुष गरी कुल 12 टोलीको सहभागिता रहने जनाइएको छ। प्रतियोगितामा पुरुष र महिलातर्फ एक एक विदेशी टोली समेत सहभागी हुनेछन्।
च्याम्पियनसिप क्लबमा एक नम्बरमा आफ्नो एउटा पहिचान राखिसकेको छ। यो पटक पनि पाँचौँ संस्करणमा पनि 6 टिम पुरुष र 6 टिम महिलाले पनि भाग लिने कुरामा यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। सबै हामीले एउटा सानो एउटा डकुमेन्ट्री पनि बनाएका छौँ, यहाँहरूले त्यहाँ पनि राखेका छौँ, हेर्न सक्नुहुनेछ।
प्रतियोगितामा पुरुषतर्फ tiptop help Nepal sports club, Gandaki Pradesh volleyball Sangh, Tribhuvan army club, Nepal police club र नेपाल एपीएफ क्लब सहभागी हुनेछन्। विदेशी टोलीमा भारतको कुरुक्षेत्रको सुनिल भलिबल क्लब अमिन रहेको छ। त्यसैगरी महिलातर्फ Nepal APF club, tiptop new diamond youth sports club, Tribhuvan army club, tiger group of Pokhara र विदेशी टोली थाइल्यान्डको ट्राभल इन्क्वायरी युनाइटेड प्यासन भलिबल क्लब सहभागी हुने जनाइएको छ। प्रतियोगितामा दुवै विजेता टोलीले 5,85,555 पुरस्कार पाउनेछन् भने उपविजेताले 2,85,555 पाउनेछन्। प्रतियोगितामा तेस्रो स्थान हासिल गर्ने टोलीले 1,85,555 पुरस्कार पाउनेछ। प्रतियोगिताका सर्वोत्कृष्ट पुरुष र महिला खेलाडीले जनही 25,777 रुपैयाँ, उत्कृष्ट सर्भर, उत्कृष्ट सेटर, उत्कृष्ट ब्लकर, उत्कृष्ट लिब्रो, उत्कृष्ट स्पाइकर र उत्कृष्ट प्रशिक्षकले झनै 10,555 रुपैयाँ पुरस्कार पाउनेछन्। एपीएफ फुटबल क्लबले एन्फा राष्ट्रिय महिला लिगको अन्तिम चरणमा लगातार छैटौं जित निकालेको छ। शुक्रबार भएको खेलमा एपीएफले वालिङ नगरपालिकालाई 10-0 गोल अन्तरले हराएको हो। सादो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एपीएफको जितमा रश्मि कुमारी घिसिङले 4, सरू लिम्बू र सविता राणा मगरले समान 2-2 तथा प्रीति राई र रेणुका नगरकोटीले समान 1-1 गोल गरिन्। जितसँगै शीर्ष स्थानको एपीएफको 6 खेलबाट 18 अङ्क भएको छ। वालिङको यो लगातार छैटौं हार हो। छैटौं खेल हारेको वालिङ तालिकाको पुछारमा छ। लिगमा 13 अङ्कसहित त्रिभुवन आर्मी क्लब दोस्रो, 10 अङ्कका साथ नेपाल पुलिस क्लब तेस्रो, बागमती युथ क्लब 3 अङ्कका साथ चौथो र वालिङ अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। अबको पालो खास खास खबर। गृहमन्त्री रमेश लेखकले अहिलेको अध्यादेश प्रतिस्थापन गर्ने कानुन बन्दा गैर आवासीय नेपालीलाई नेपालमा आवत जावत तथा बसोबास गर्दा भिजा नचाहिने कानुन बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर बद्री केसी नेतृत्वको प्रतिनिधि मण्डलसँगको भेटमा लेखकले सरकारले गैर आवासीय नेपालीलाई निराश नबनाउने बताएका हुन्। एमालेबाट निष्कासित भएपछि पहिलो पटक गृह प्रदेश सुदूरपश्चिममा आएका भीम रावल शुक्रबार धनगढी विमानस्थलमा पुग्दा भेला भएका कार्यकर्ताहरूले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओली विरुद्ध चर्को नाराबाजी गरेका छन्। एमालेमा पूर्व उपाध्यक्ष समेत रहेका रावललाई एमाले निष्कासन गरेपछि उनी मातृभूमि जागरण अभियान नेपाल मार्फत नयाँ पार्टी गठनको तयारीमा कैलाली पुगेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको हिरासतमा सुतिरहेको तस्बिर खिचेर सार्वजनिक गर्ने डाक्टर निकोलस भूषाल 50,000 रुपैयाँ धरौटीमा छुटेका छन्। विद्युतीय कारोबार ऐन विरुद्धको कसुरमा बिहिबार पक्राउ परेका निकोलस विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गर्दै बयान र थुनछेक बहस भएको थियो। कास्की जिल्ला अदालतका न्यायाधीश शङ्करबहादुर राईको इजलासले उनलाई 50,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले उपराष्ट्रपति राम सहाय प्रसाद यादवसँग शिष्टाचार भेट गरेका छन्। लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा आज अपराह्न भएको भेटमा द्विपक्षीय सम्बन्ध, उच्चस्तरीय भ्रमण, आर्थिक सहयोग, नेपालको विकासका प्राथमिकता, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चमा द्विदेशीय सहयोग लगायतका विषयमा विचार विमर्श भएको बताइएको छ। सिन्धुलीमा माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। काठमाडौँबाट जनकपुर जाँदै गरेको बा 3 ख 8445 नम्बरको माइक्रो सुनकोशी गाउँपालिका 6 कानढुङ्ग्रीमा दुर्घटना हुँदा जनकपुर 10 का निर्मल गुप्ताको मृत्यु भएको हो। अमेरिकी डलरको मूल्यमा आज पनि नयाँ कीर्तिमान कायम भएको छ। लगातार उकालो लागेको अमेरिकी डलरमा आज पनि वृद्धि भएको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 19 पैसा र बिक्री दर 138 रुपैयाँ 79 पैसा कायम भएको छ। नेपाली बजारमा सुनको मूल्य आज प्रति तोला 1300 रुपैयाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 1,57,900 रुपैयाँमा कारोबार भइरहेको छ भने त्यसैगरी चाँदी प्रति तोला 10 रुपैयाँले बढेर 1890 रुपैयाँमा कारोबार भइरहेको छ। अमेरिकी अर्बपति व्यापारी एलन मस्कको कम्पनी स्पेसएक्सको स्टारसिप रकेट मिसन पुनः असफल भएको छ। बिहिबार उडान भरे लगत्तै समस्याहरू देखिन थालेपछि मिसनको माथिल्लो चरण पूरा हुन नसकेको हो। स्टारसिपको यसअघि 6 पटकसम्मको परीक्षण असफल भएको थियो। महाअभियोगपछि निलम्बित दक्षिण कोरियाली राष्ट्रपति योन सुक योलले सोधपुछका क्रममा बोल्न अस्वीकार गरेका छन्। सैनिक शासनको असफल प्रयासबारे अनुसन्धानकर्ताको सोधपुछलाई योनले शुक्रबार फेरि अस्वीकार गरेका छन्। भ्रष्टाचार अनुसन्धान कार्यालयले उनीमाथि सम्भावित अभियोगमा अनुसन्धान गरिरहेको छ।
अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभावले देशभर आंशिकदेखि साधारणतया बदलिरह्यो। आज राति कोशी, मधेस, बागमती, कर्णाली र सुदूरपश्चिम भेगमा मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।